समस्त भ्रष्टाचारी घुसखोरीहरू स्वाहा,
स्वाहा।
अत्याचारी दुराचारीहरू सबै स्वाहा,
स्वाहा।
शोषक सामन्त र कालोबजारी गर्नेहरू स्वाहा, बलात्कारी हत्या र अपराधीहरू सबै स्वाहा, देशलाई लुटेर खानेहरू सबै स्वाहा, राम्रा राम्रा काम गर्नेहरू सबै आहा आहा आहा
स्वाहा। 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 आहा। आहा। आहा।
स्वाहा भइजाउन्, स्वाहा भइजाउन्, भ्रष्टाचारी घुसखोरीलाई कालले लैजाउन्।
स्वाहा भइजाउन्, स्वाहा भइजाउन्, भ्रष्टाचारी घुसखोरीलाई कालले लैजाउन्। स्वाहा भइजाउन्, स्वाहा भइजाउन्, भ्रष्टाचारी घुसखोरीलाई कालले लैजाउन्। भ्रष्टाचारी घुसखोरीलाई कालले लैजाउन्।
स्वाहा भइजाउन्, स्वाहा भइजाउन्, अत्याचारी बलात्कारी कालले लैजाउन्।
स्वाहा भइजाउन्, स्वाहा भइजाउन्, अत्याचारी बलात्कारी कालले लैजाउन्। स्वाहा भइजाउन्, स्वाहा भइजाउन्, अत्याचारी बलात्कारी कालले लैजाउन्। अत्याचारी बलात्कारी कालले लैजाउन्।
नारायण मेरो भगवान, गाई जात्रा 2076 सालको यो पावन अवसरमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका, उत्तर हिमालदेखि दक्षिण तराईसम्मका छिमेकी राष्ट्र भारत, चीन लगायत विभिन्न राष्ट्रमा छरिएर रहनुभएका मेरा समस्त आदरणीय, ढोगनीय, माननीय, पूजनीय दर्शक तथा श्रोताहरू, म जेरी आइपुगेको छु। फेरि जे देख्यो त्यो बोल्छु, नेतादेखि यतासम्म सबैको पोल खोल्छु मेरो भगवान। प्रत्येक वर्ष जस्तो यो वर्ष पनि देशमा घटेका, हामीले भोगेका, देखेका विभिन्न गतिविधिहरू, घटनाहरूलाई कथा बनाएर यो वर्ष पनि जेरी वाचन लिएर आइपुगेको छु मेरो भगवान। यस वर्षको जेरी वाचन कार्यक्रमको पहिलो अध्याय सुरु गरिन्छ मेरो भगवान राजनीतिक कथाबाट। राजनीतिको कुरा गर्यो भने टाउको मात्रै दुख्छ मेरो भगवान, समय मात्रै खेर जान्छ, चिन्ता मात्रै हुन्छ मेरो भगवान, भिड मात्रै हुन्छ। अब केही होला, अब केही होला भन्यो, आशामा बस्यो। कहिले यसो गरिदिन्छु भनेका छन्, त्यसो गरिदिन्छु भनेका छन्, लौ होला त नि भनेर ताली बजाउन बाहेक केही भएको छैन मेरो भगवान। जनताहरूलाई जेमा पनि करै कर, भातमा पनि कर, पानीमा पनि कर, बिरामी भएर औषधि किन्दा औषधिमा पनि कर मेरो भगवान। जचाउन गयो डाक्टरसँग कर, गाडीमा गयो गाडीलाई कर, जेमा पनि कर। जनताहरू करै करले ढाड सेकिसक्यो मेरो भगवान। तर विकासको नाममा केही पनि भएको छैन मेरो भगवान। न बाटोघाटो बनेको छ मेरो भगवान, न त खानेपानीको सुविधा छ, न शिक्षा छ, न स्वास्थ्य छ, न रोजगारी छ। गतिलो काम चाहिँ एउटै केही भएको छैन मेरो भगवान। तर करै कर मात्र, नियम कानुन मात्र थुप्रिएको छ जनतालाई। जनताले त्यति दुःख गरेर तिरेको करबाट अरू केही पनि भएको छैन। केवल जनप्रतिनिधिहरूलाई विदेश भ्रमण गर्नको लागि, गाडी किन्नको लागि, घोडा चढ्नको लागि, भोज भतेर लगाउनको लागि, मनोरञ्जनको लागि मात्रै हामीले तिरेको कर प्रयोग भइरहेको छ मेरो भगवान। दुईटा कुखुरा पाले भने कर, दोडा बाख्रा पाले पनि कर मेरो भगवान। एउटा सानो व्यवसाय गरेर खान्छु, झुप्रो बनाएर खान्छु भन्यो भने त्यसमा पनि कर, यता पनि कर, उता पनि कर। चाहिने ठाउँमा चाहिँ केही अनुगमन गर्नु छैन, नियम कानुन बनाउनु छैन, मापदण्ड बनाउनु छैन, नचाहिने ठाउँमा मात्रै कर थुपारेका छन् मेरो भगवान। बरु यी निमुखा जनताहरूको ढाड सेकेर कर मात्र बढाउनु भन्दा यो उपत्यकाको भाडाको अनुगमन गर्दै भए के जान्थ्यो मेरो भगवान। उपत्यकामा किन भाडाको अनुगमन हुँदैन मेरो भगवान? मान्छेहरू हप्तामा एक दिन पानी आउने, टोयलेट पनि 4-5 तलाको एउटै टोयलेट भएको कोठा, हरेक सुविधाहरू नभएको, एकदम सुविधा कम भएको त्यस्तो कोठालाई 5,000, 6,000, 7,000 तिरेर बस्नुपर्छ मेरो भगवान। एउटा सानो पसल राखेर खान्छु भन्यो भने 20,000, 25,000 तिरेर सटर लिनुपर्छ मेरो भगवान। खाली ठाउँ पनि बेच्या छन्, भरिया ठाउँ पनि बेच्या छन्, त्यस्तालाई कर छैन मेरो भगवान। यो दुःख गरेर खाने जनतालाई किन कर लगाएको मेरो भगवान? म त के भन्छु भने, मैले विगतको वर्षमा पनि भनेको हो, यसपालि पनि भन्छु, हाम्रो सरकारले भाडाको अनुगमन गर्नुपर्छ मेरो भगवान। किनभने भाडाको मापदण्ड नहुनाले अहिले एकदमै भाडामा बस्नेहरूलाई धेरै कठिन भइराखेको छ मेरो भगवान। तैपनि अग्रिम भाडा तिरेर बस्नुपर्छ मेरो भगवान।
यस्तो जनतालाई परेको गाह्रो समस्या पिरो मर्का चाहिँ बुझ्ने होइन, खालि कर खालि कर कर थुपारेर के गर्न लाग्यो सरकारले मेरो भगवान। सरकारको काम भनेको मेरो भगवान जनताको थाप्लोमा जे काम गरे पनि कर मात्रै थोपर्ने, आफू चाहिँ महँगो महँगो गाडी चढ्ने, मार्सी धानको भातसित मलमा बस्ने हड्डी कोपर्ने बाहेक अरू केही काम भएको छ जस्तो लाग्दैन मेरो भगवान। यदि केही काम भएको छ भने पनि आफ्ना इष्टमित्र नातागोता आफन्तको लागि मात्रै भएको छ, जनताको लागि कुनै पार्टीका कुनै नेताले केही पनि गरेका छैनन् मेरो भगवान। यो देशमा सरकार छ कि छैन, नियम कानुन छ कि छैन, त्यो केही पत्तो छैन मेरो भगवान। नियम कानुन पनि जसको हातमा पहुँच छ, जोसँग पहुँच छ उसलाई मात्रै, जोसँग पावर छ उसैलाई मात्रै, जोसँग शक्ति छ उसैलाई मात्रै नियम कानुन छ, अरूलाई छैन जस्तो लाग्छ मेरो भगवान। निर्मलाको बलात्कारपछि हत्या भएको यत्रो समय भइसक्यो मेरो भगवान। घटना पनि भन्दाखेरि मुटु नै सिरिङ्ग भएर आउने खालका घटनाहरू हुन्छन् मेरो भगवान। कतै छोरीको बिमा गरेको पैसा पाउने लोभले बाउले छोरी मारेर पोखरीमा हालेको छ मेरो भगवान। कतै भाइ बुहारी विदेश गएर पैसा कमाएर फर्किन्छन्, सुखी जिन्दगी जिउँछन् भनेर जेठाजुले बुहारीलाई मारेको छ मेरो भगवान। कतै घरको काम गरिन रे मुखमुखै लागिरे भनेर सासु ससुरा जम्मै मिलेर बुहारीको हत्या गरेका छन्। कतै बुहारीले जेठाजुलाई मारेर टाउको लिएर प्रहरीको चौकीमा पुगेको छ मेरो भगवान। कतै एउटाको रिसले सारा परिवार इष्टमित्र विनाश हुने गरेर हत्याकाण्डहरू घटाइएका छन्। कतै के छ कतै के छ, अहिले त त्यो केही नपुगेर एड्स रोग फैलाउने सिरिन्जको पनि आतङ्क हुन थालेको छ नि मेरो भगवान। अब नेपालमा के हुन लाग्यो, देशमा के हुन लाग्यो, दैव बाहेक अरू कसैलाई पनि थाहा छैन मेरो भगवान। ए आफ्नै देशमा बस्दा पनि बाँच्नु पर्ने डरले,
आफ्नै देशमा बस्दा पनि बाँच्नु पर्ने डरले,
जनताको मेरुदण्ड भाँचिने भो करले म त
राइजुमा झुमा क्यामस क्याकी छ हो राइजुमा, राइजुमा झुमा क्यामस क्याकी छ हो राइजुमा, राइजुमा झुमा क्यामस क्याकी छ हो राइजुमा, राइजुमा झुमा क्यामस क्याकी छ हो राइजुमा।
ए हाम्रो करले नेताहरू महँगो गाडी किन्छन्,
हाम्रो करले नेताहरू महँगो गाडी किन्छन्,
देशको विकास गर्ने होइन विदेश चार्दै हिँड्छन्। म त
राइजुमा झुमा क्यामस क्याकी छ हो राइजुमा, राइजुमा झुमा क्यामस क्याकी छ हो राइजुमा, राइजुमा झुमा क्यामस क्याकी छ हो राइजुमा, राइजुमा झुमा क्यामस क्याकी छ हो राइजुमा।
ए मेरो प्यारो देशलाई खायो अनेक थरी दाउले,
मेरो प्यारो देशलाई खायो अनेक थरी दाउले,
बिमाको पैसा पाउँछु भनी छोरी मार्छ बाउले। म त
राइजुमा झुमा क्यामस क्याकी छ हो राइजुमा, राइजुमा झुमा क्यामस क्याकी छ हो राइजुमा, राइजुमा झुमा क्यामस क्याकी छ हो राइजुमा, राइजुमा झुमा क्यामस क्याकी छ हो राइजुमा।
ठिकै छ, देशमा त कर थुपार्या थियो थुपार्या थियो मेरो भगवान, तर विदेशबाट आएको विषादीयुक्त तरकारीहरू पनि अन्न फलफुल पनि हामीले सेवन गर्नै पर्छ भन्ने यस्तो नियम कसरी बस्छ मेरो भगवान? सुरुमा त सरकारले तरकारीहरूमा फलफुल अन्नहरूमा जे जे विदेशबाट भित्रिन्छन्, विशेष गरी भारतबाट, परीक्षण जाँच गर्ने भनेर केही दिन कुरा पनि उठाएको थियो, रोकेको पनि थियो मेरो भगवान। ल है, राम्रो कामको सुरुवात गरे सरकारले, आफ्नो जनताहरूलाई स्वच्छ विषादी नभएको तरकारीहरू खुवाउने भयो भनेर खुसी भएको भगवान। त्यसपछि फेरि भारतको दबाब आयो, विषादीयुक्त तरकारी रोक्न पाउँदैनस्, त्यसलाई निरन्तरता दिनुपर्छ भन्छ मेरो भगवान। आखिर किन झोक्छ भगवान नेपाल भारतसँग? उता कोशीले त्यत्तिका मान्छे डुबाएर लाखौँको बिचल्ली घरबास उठाएको छ, त्यत्तिका हाम्रो जमिनलाई घाटा परेको छ, जनशक्तिलाई मान्छेलाई घाटा परेको छ। यता तरकारी पनि 4 दिन नल्याएर 5 दिनबाट ल्याउन थाल्यो मेरो भगवान। खासमा किन यो सरकार, यो मात्रै सरकार होइन, सबै सरकार किन भारतसँग यसरी डराइराखेको छ, झुकिराखेको छ हाम्रो स्वतन्त्र देश, बुझ्नै गाह्रो छ मेरो भगवान।
भारत, यो भारत भन्ने नाम सुनेपछि म एकछिन सोच्न बाध्य हुन्छु मेरो भगवान। नेपालको सिमाना मिच्ने पनि भारत, मिच्ने पनि भारत, नेपालीलाई किच्ने थिच्ने पनि भारत, राम्रा राम्रा खोला नालाहरू लाने पनि भारत, नेपालमा केही पर्यो भने राजनीतिक चलखेल गर्ने पनि भारत, जे भए पनि भारतकै इसारा मनो पनि यो पनि भारत त्यो पनि भारत। आखिर भारतले गर्न खोजेको के हो यो हामी नेपालीले अहिले नबुझेर कहिले बुझ्ने हो मेरो भगवान। यस्तै चाल भइरह्यो भने यसरी नै हरेक कुराहरू भारतकै इसारामा भइरहने, भारतले भनेको मात्रै हुने, भारतले चाहेको मात्रै हुने हो भने अब हामीले देशलाई पूर्व नेपाल र हामी पूर्व नेपाली हौँ भनेर भन्ने दिन छिटै आउला जस्तो छ मेरो भगवान। त्यही भएर हामी राष्ट्रभक्त नेपालीहरू बेलैमा सचेत हुन आवश्यक छ मेरो भगवान। हाम्रो देश सुनैको टुकुरो, भारत पछि के खान दुकुरो।
हाम्रो देश सुनको टुकुरो, भारत पछि के खान दुकुरो। हाम्रो देश सुनको टुकुरो, भारत पछि के खान दुकुरो। हाम्रो देश सुनको टुकुरो, भारत पछि के खान दुकुरो। भारत पछि के खान दुकुरो।
ए कोसीको नि सब ढोका ला भन्नी, बिसालेको तरकारी खा भन्नी।
कोसीको नि सब ढोका ला भन्नी, बिसालेको तरकारी खा भन्नी। कोसीको नि सब ढोका ला भन्नी, बिसालेको तरकारी खा भन्नी। कोसीको नि सब ढोका ला भन्नी, बिसालेको तरकारी खा भन्नी। बिसालेको तरकारी खा भन्नी।
मेरो भगवान, यो राजनीतिको कुरा जति गरे पनि सकिँदैन मेरो भगवान। नगरौँ भने मनले मान्दैन, गरौँ भने सकिँदैन। आहा यस्तो भयो, यो राम्रो काम भयो भनेर भन्ने दिन कहिले आएन। जता पनि त्यस्तै त्यस्तै, कहीँ केही राम्रो भएको छैन मेरो भगवान। तसर्थ अब यो राजनीतिको कुरा गरेर समयलाई खेर फाल्नभन्दा बरु अन्य अध्यायमा प्रवेश गर्न नै उचित होला भन्न ठान्छु मेरो भगवान। मेरो भगवान, जेरी बाचन भाग 4 को दोस्रो अध्यायमा हो मेरो भगवान। अहिले पछिल्लो समयमा बजार तातिरहेको, सबैले तातो तातो विषयवस्तुको रूपमा रहेको गीत सङ्गीतको कुराकानी गर्न चाहन्छु मेरो भगवान। सर्वप्रिय लोक तथा दोहोरी गायक पशुपति शर्माको लुट्न सके लुट कान्छा भन्ने गीतको कुराबाट म अगाडि बढाउन चाहन्छु मेरो भगवान। गीतको सुरुवातमा पनि लेखिएको थियो, अन्त्यमा पनि लेखिएको थियो। यो गीत केवल देशको विसङ्गति र विकृतिहरूको विरुद्धमा व्यङ्ग्य मात्र हो। यसलाई सही अर्थमा बुझिदिनु होला, अन्यथा नलिनु होला भन्दा भन्दै पनि मेरो भगवान त्यस्तो गीतमा त्यस्तो भन्नै नहुने शब्द प्रयोग भएको जस्तो पनि मलाई लाग्दैन मेरो भगवान। त्यस्ता विधि गाली गलौज व्यक्तिलाई आक्षेपै लाग्ने किसिमले पनि भएको जस्तो लाग्दैन मेरो भगवान। केवल त्यो गीतमा देशमा व्याप्त वितिथि विसङ्गतिहरूलाई सँगालेर गीत बनाइएको थियो मेरो भगवान। आखिर त्यही गीतको विषयमा राजनीति भयो मेरो भगवान। सरकार पक्षले काङ्ग्रेसको सरकार हुँदाखेरि अमेरिका पनि यही, बेलायत पनि यही, जर्मन पनि यही, सबै यही देख्ने पशुपति शर्माले अहिले कम्युनिस्टको सरकारमा शासकलाई यमराज र देशलाई नरक देखेछन् भन्न थाले मेरो भगवान। यस्तो जनचेतनामूलक गीत आउँदा, सबैले मनमनले महसुस गरेको गीत आउँदाखेरिमा यो गीतलाई तत्काल युट्युबबाट हटाउन पर्छ, यो गीतलाई बन्धन लाउनु पर्छ, यो गीतलाई प्रतिबन्ध लगाउनु पर्छ भने मेरो भगवान। एकाथरी सरकार पक्षले त्यसो भने फेरि सरकारका विपक्षीका प्रतिपक्षीहरूले पशुपति शर्माले गाएको यो गीत लुट्न सके लुट कान्छा गीत गाउनुहोस्, म तपाईँलाई मेरो तलब दिन्छु भन्ने कोही, यो गीतलाई प्रतिबन्ध लाउनु हुँदैन भन्ने कोही, कोही गीतको पक्षमा भनेर माइतीघर मण्डलामा उत्रिने, कोही गीतको विपक्षमा भनेर माइतीघर मण्डलामा उत्रिने मेरो भगवान। यस्तो विधि रडाको मचिरहेछ। प्रतिष्ठानले पहिल्यैदेखि लोकगीतमा सेन्सर बोर्डको अनुरोध गरिराखेको छ। प्रतिष्ठानले नै कुन गीत गर्न हुने, कुन नगर्न हुने, कस्तो गीतलाई दिने, कस्तो गीतलाई नदिने बजारमा आउनको लागि प्रतिष्ठानले एउटा मापदण्ड बनाउने थियो होला मेरो भगवान। तसर्थ प्रतिष्ठानको लागि एउटा सेन्सर बोर्डको आवश्यकता देख्छु म मेरो भगवान। हे सुनिरहेछौँ बजारमा के के कसो भाछ, आज भोलि गीत सङ्गीतलाई राजनीतिले खाछ। सूचना र चेतनामा थियो मन्द मन्द, पशुपति शर्माको गीत लाग्यो प्रतिबन्ध, लाग्यो प्रतिबन्ध। राम्रै गीत रच्या थिए रच्न सकेन व्यङ्ग्य नि पच्न।
नमस्ते छ्याछालो झोरले है, तिमी आऊ प्लेनमा चढी म आउँछु टेम्पोमा चढी, भेटौँला एयरपोर्टमा ओर्ले है। राम्रै गीत रच्या थिए रच्न सकेन व्यङ्ग्य नि पच्न, नमस्ते छ्याजालो झोरले है। तिमी आऊ प्लेनमा चढी, म आउँछु टेम्पोमा चढी, भेटौँला एयरपोर्टमा ओर्ले है, भेटौँला एयरपोर्टमा ओर्ले है।
यो त भयो लुट्न सके लुट कान्छाको चर्चा मेरो भगवान। अब गीतको कुराकानी गर्दाखेरि, सङ्गीतका कुरा गर्दाखेरि अहिले पछिल्लो समय कतै लय चोरी भयो, फलानाले मेरो लय चोर्यो भन्या छ, कतै शब्द चोरी भयो, फलानाले दुरुस्तै मेरै गीत चोरेर गायो, यसरी हिट भयो उसरी हिट भयो भन्या छ, कतै के भन्या छ, कतै के भन्या छ मेरो भगवान। अहिले गीत सङ्गीतको बजार खालि चोर्नी, कसैले चोर्नी, कसैको चोरिनी, कसैले कसलाई आरोप लाउने, कसैले कसलाई आरोप लाउने, यसरी नै गीत सङ्गीतको बजार तातेको छ मेरो भगवान। हुन त हा गर्दा हे गर्दा अलिअलि मिल्छ होला मेरो भगवान। कसै कसैले नियत बस नभएर झुकिएर संयोग भएर सबै मिल्न पनि गएको हुनसक्छ मेरो भगवान। तर पनि फलानाले जानी जानी सुनेर नै, मलाई हेपेर नै, मलाई पेलेर नै मेरो गीत चोरेको हो, त्यसलाई कारवाही हुनैपर्छ भन्दै हिँड्छन् एक थरी, मलाई थाहा थिएन, त्यो थाहा हुँदै हुँदैन, त्यसरी हुँदैन भन्दै हिँड्छन् अर्को थरी मेरो भगवान। आफू निकटका मिडियाहरूलाई बोलायो, चार पाँचवटा मिडियालाई बोलायो, मिडियामा इन्टरभ्यू दियो, रुवारावासी गर्यो, यता गर्यो उता गर्यो, यसरी नै अहिले गीत सङ्गीतको क्षेत्र तातिरहेको छ मेरो भगवान। अब चर्चा गरौँ अहिले पछिल्लो समय अत्याधिक चर्चामा आएको गीत गलबन्दीको मेरो भगवान। जब गीतले सफलता पाउँदै पाउँदै चुलिँदै चुलिँदै गयो, तब यो गीत फलानुसँग ठ्याक्कै मिल्यो, फलानुले चोरेछ भनेर त्यसपछि यो गीतमा रडाको हुन थाल्यो मेरो भगवान। गीत सङ्गीत भन्दा बाहिरका मान्छेहरूले त्यो विषयलाई त्यत्तिकै अगाडि लिएर आएर मिडियामा आगो तताए मेरो भगवान। गीतले गर्दाखेरि गीतमा मात्र होइन जातीयतामा सम्म प्रहार भयो मेरो भगवान। अनि फेरि त्यही गीतको विषयमा सांसदले एउटाले गाएको गीत अर्कोले गाउन पाउँछ भनेर बोलिदिए मेरो भगवान। कस्तो गीत सङ्गीतको जानकारी भएको सांसद हो कि नभएको सांसद हो? गीत सङ्गीतको पनि आफ्नो छुट्टै नियम छ, कानुन छ, मापदण्ड छ मेरो भगवान। त्यो विषयवस्तुको ज्ञान छैन भने आक्रोशमा आएर आगो बलेको बेलामा घिउ हाल्नको लागि कसैले पनि त्यसरी नबोलिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु मेरो भगवान। यो गीत सङ्गीतमा देखेको विकृति व्यतिथिलाई मिलाउने गीत सङ्गीतसँग सम्बन्ध विभिन्न सङ्घ संस्थाहरू छन्, त्यहाँ लगेर आफ्नो विषयवस्तुहरूलाई राख्न सकिन्छ, दुई पक्ष बसेर विवादलाई मिलाउन सकिन्छ। यो मिडियामा ल्याएर तताउनु पर्ने म खासै त्यस्तो कारण केही देख्दिनँ मेरो भगवान। गीत सङ्गीतको कुरा भइहाल्यो भगवान, तीज आउँदैछ, एकैछिन तीजका कुरा गरौँ मेरो भगवान। अहिले यो पछिल्लो समय बजारमा तीजको गीत आएको देख्दा त अब तीज महिलाको होइन पुरुषको हो कि जस्तो भयो मेरो भगवान। कोही दिदीबहिनी मात्रै नाच्छन् तीजमा, हामी पनि बिचबिचमा नाच्ने भनेका छन्। कोही फलानो जेठीले नाचेको कति राम्रो, कान्छीले नाचे कस्तो राम्रो, ल हेर भनेका छन्, कोही के भनेका छन्। अब त तीजको गीत पनि बिस्तारै बिस्तारै महिलाले होइन पुरुषले मात्रै गाउलान् जस्तो भइसक्यो मेरो भगवान। लौ न हजुर जमाना नि कस्तो कस्तो आयो, जसले पनि भन्न थाले गीत चोरेर गायो।
लौ न हजुर जमाना नि कस्तो कस्तो आयो, जसले पनि भन्न थाल्यो गीत चोरेर गायो। लौ न हजुर जमाना नि कस्तो कस्तो आयो, जसले पनि भन्न थाल्यो गीत चोरेर गायो। जसले पनि भन्न थाल्यो गीत चोरेर गायो।
नारायण
जेरी जेरी
मेरो भगवान। गीत सङ्गीतको कुरा जोडिरहँदा, यी विकृति व्यतिथिको कुरा जोडिरहँदाखेरिमा यसमा मिडियाहरूको पनि अहम भूमिका छ। मिडियामा विशेष गरी युट्युब मिडियाहरूको मेरो भगवान। अहिले त युट्युबमा काम गर्ने युट्युबर्सहरूले केवल भ्युजकै लागि, केवल पैसाकै लागि, कमाइकै लागि भए नभएको विषयवस्तु शीर्षक हालेर विभिन्न किसिमका भिडियोहरू युट्युबमा अपलोड गर्ने गरेका छन् मेरो भगवान। युट्युबको कुरा आइहाल्यो, यसमा मैले मेरै जिन्दगीमा भर्खरै घटेको एउटा घटनालाई जोड्न चाहन्छु मेरो भगवान। म त्यो मिडियाको नाम लिन्न, केही मिडियाहरू छन् मेरो भगवान, ती मिडियाहरूले गर्दा मेरै पनि जिन्दगीमा प्रत्यक्ष असर परिराखेको छ मेरो भगवान। अब यसो हजुरसँग इन्टरभ्यू लिइसकेपछि तपाईँका विषयमा जोडिएका जुन कुनै विषयवस्तु पनि दर्शक श्रोतालाई रुचिको विषय हुन्छ, यसो हामीलाई भ्युजको लागि म एउटा शीर्षक लेखेर हाल्छु है भनेर एउटा इन्टरभ्यूमा जेरीले सार्वजनिक गरिन् आफ्नो प्रेमी भनेर इन्टरभ्यू राखिदिएको मेरो भगवान। त्यो कारणले गर्दा मेरो बिहे भएन मेरो भगवान। न आफ्नो प्रेमी हुनु, न आफूलाई कसैले माया गर्नु न कसैले साथ दिनु भगवान। हातमै आइपुगेको आइफोन र घडी पनि फुत्क्यो मेरो भगवान। मेरो मात्र होइन, यस्तो धेरैको भएको छ मेरो भगवान। कोही भएका कुरा गरेर युट्युबमा आएर चर्चा कमाएका छन्, कोही नभएका कुराले पनि चर्चा कमाएका छन्। कोही युट्युबमा आएर तपाईँ अलि धेरै आँसु झारेर रोइदिनुहोस्, तपाईँ रोएको देख्यो भने विदेशमा बस्नेहरूको मन कमल हुन्छ, आँसु देखेर पैसा पठाउँछ भनेर कतिले फेरि उता पैसा उठाउने खेलो गरेका छन् मेरो भगवान। कतिले के कतिले के अहिले युट्युबहरूले केही नपाएर युट्युबमा जताततै ट्रेन्डिङमा हेऱ्यो भने छविराज ओझा र शिल्पा मात्रै छ मेरो भगवान। छविराजसँग छुटेर शिल्पा यसै रोइन्, छवि र शिल्पाको पुनर्मिलन। शिल्पाले आफ्नो दुःखको कथा कहानी यसरी सुनाइन्। छविको जेठी श्रीमती मिडियामा आइन्, जता पनि त्यही दुईजनाको मात्रै कुरा, त्यही दुईजनाको सम्बन्धको बारेमा मात्रै युट्युबहरू पछि लागेका छन्। विदेशतिरको हेडलाइनहरू, समाचार न्युजहरू हेऱ्यो भने फलानाले चन्द्रमामा रकेट पठायो रे, मङ्गल ग्रहमा बसाइँ सर्न लागे अरे, यस्तो अचम्मको काम गरे रे, क्यान्सरको औषधि पत्ता लगाए रे, एड्सको औषधि पत्ता लगाए रे, यस्तो विभिन्न चमत्कारिक कामहरू भए भन्ने पढ्न पाइन्छ। हाम्रो देशको हेडलाइनमा शिल्पाले छविलाई डिभोर्स दिने, जेरीले नयाँ प्रेमी सार्वजनिक गरिन्, अशोक दर्जीको हाँसो भाइरल भयो, फेरि चितवनमा भेटिन् यस्तो दाँत भएकी केटी, कुनी कहाँ के भेट्टो, यस्तो यस्तो छ मेरो भगवान। युट्युबहरूले के गरेका हुन्, अलि आवश्यक र राम्रा विषयवस्तुलाई उठाएर अलि चेतनामूलक र सबैलाई सरोकार राख्ने खालका विषयवस्तुहरू लिएर आउनको लागि अनुरोध गर्न चाहन्छु मेरो भगवान। अस्ति भर्खरको एउटा घटनाको याद आयो मलाई मेरो भगवान। मेरो दर्शक श्रोताहरूलाई कति थाहा छ, राष्ट्रपतिको भवनमा चलचित्र क्षेत्रको भव्य कार्यक्रमको भव्य अवार्डको आयोजना हुँदै गर्दाखेरिमा नेपालको सदाबहार नायक सरोज खनाल, जसले त्यो कार्यक्रममा नृत्य प्रस्तुत गर्नुपर्ने थियो मेरो भगवान, उहाँलाई चट्ट ड्रेसमा सजी सजाउ बनाएर टोयलेटमा गएर पालो पर्खिनु पर्ने अवस्था भयो मेरो भगवान। यो अवस्था कसले सिर्जना गर्यो मेरो भगवान? अहिले त कलाकारको कुरा गर्यो भने हाँसो लाएर आउँछ मेरो भगवान। मलाई त चारजना मान्छे उभिएको ठाउँमा त्यस्तै परे तिनजना नत्र दुईजना कलाकारै हुन्छ मेरो भगवान। यो कलाकार पनि कस्तो कलाकार हो, कुन क्वालिटीको कलाकार हो, त्यो चिन्नै गाह्रो भइसक्यो, बुझ्नै गाह्रो भइसक्यो मेरो भगवान। राष्ट्रपतिको कार्यालयमा गएर एउटा कलाकारले त्यसरी अपमान सहनु भनेको हामी समस्त कलाकारहरूले अपमान सहनु हो। त्यो कार्यक्रममा अवार्डबाट सम्मानित हुनेहरू चाहिँ खुसी हुने र त्यसरी पालो पर्खिनको लागि टोयलेटमा बस्नुपर्नेहरू चाहिँ दुखी हुने होइन कि एउटा कलाकारलाई पर्दा सबै कलाकारहरू एक भएर लाग्न उठ्नको लागि आवश्यकता छ मेरो भगवान। जताततै संसार कानका जाली फुटेको, छवि शिल्पा छुटेको।
जताततै संसार कानको जाली फुटेको, छवि शिल्पा छुटेको। जताततै संसार कानको जाली फुटेको, छवि शिल्पा छुटेको छुटेको। जताततै संसार कानको जाली फुटेको, छवि शिल्पा छुटेको।
नारायण आए सरोज खनाल ठुलै भवन पसेर टोयलेट भित्र बसेर।
आए सरोज खनाल ठुलै भवन पसेर टोयलेट भित्र बसेर। आए सरोज खनाल ठुलै भवन पसेर टोयलेट भित्र बसेर बसेर। आए सरोज खनाल ठुलै भवन पसेर टोयलेट भित्र बसेर।
नारायण मेरो भगवान, यो गीत सङ्गीतको कुरो आइहाल्यो। यसरी अरूलाई व्यङ्ग्य मात्रै हानेर कराएर घाँटी सुकाउनु भन्दा यति बेला मेरो जिन्दगीमा घटेको एउटा रमाइलो घटना म मेरा समस्त दर्शक श्रोताहरूलाई सुनाउन चाहन्छु मेरो भगवान। यो मेरो जिन्दगीमा घटेको वास्तविक घटना हो मेरो भगवान। जब जब म अलिअलि गीत गाएर जेरी नामले मिडियामा चिनिन थालेको थिएँ मेरो भगवान, तब तब सबैतिर बिस्तारै मेरो चर्चा हुँदै गयो। त्यसपछि जेरीले जस्तो गीत गाउने, जेरीले जस्तो शब्द फर्काउने, जेरीले जस्तो भन्ने कोही पनि छैन, त्यसलाई जित्ने कोही पनि छैन। अब जेरीलाई जित्न सक्ने एउटा केटा खोजेर ल्याएर जेरीसँग दोहोरी पारेर जेरीलाई हराउनु पर्छ भन्ने योजना भएछ मेरो साथीहरूको मेरो भगवान। ल ल्याऊ नि त नि, अब मसँग दोहोरी खेल्न सक्ने, मलाई जित्न सक्ने कोही छ भने ल ल्याऊ, म पनि दोहोरी खेलिदिन्छु भनेर म पनि कम्मर कसेँ मेरो भगवान। त्यसपछि साथीहरूले मसँग दोहोरी खेल्नको लागि एउटा केटा लिएर आए मेरो भगवान। मैले विभिन्न कार्यक्रमहरूमा औपचारिक रूपमा, अनौपचारिक रूपमा, कोही एल्बममा, कोही मिडियामा गरेर धेरै साथीभाइहरूसँग, धेरै अग्रजहरूसँग, धेरै अनुजहरूसँग, धेरै समकक्षीहरूसँग दोहोरी गीत गाइसकेँ मेरो भगवान। तर मैले त्यति बेला गाएको त्यो केटा जति कडा दोहोरी गाउने अरू कोही पनि देखेका थिइनँ मेरो भगवान।
अब दर्शकहरूलाई त थाहा छँदैछ, दोहोरीमा जति अर्कालाई घोच्न सक्यो, जति अर्कालाई पेच्न सक्यो त्यति मजा आउने। त्यसपछि त्यो केटा पनि त्यस्तै खालको सूर्यको रहेछ मेरो भगवान। अनि दुईजनाको दोहोरी सुरु भयो यसरी।
हे गन्ने मान्ने कोही नि हैन, ठुली बन्दी रहेछौ, जेरी तिमी जसलाई पनि मै हुँ भन्दी रहेछौ, जसलाई पनि भन्छौ अरे त्यो मान्छे त मेरै, एउटा पोइनी पाकी छैनौ फुर्ती नलाउ धेरै। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको।
ओहो, यो केटा त गाउँदैन भनेको त खत्रै गाउने रहेछ साथी। भनिदिउँ त, पेल्ने गरेर भनिदिउँ, भनिदिएँ है त मैले। ल, ए गोर्खातिर घर हो मेरो, सबले भन्छन् जेरी, साइनो लाउने गरेकी छु मान्छे हेरी हेरी, उज्यालो जुन बादलभित्र किन लुक्न पर्यो, आफू पोख्त भएपछि केलाई झुक्न पर्यो। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे पशुपति स्वयम्भुनाथ लौन चागु नारायण, आज पत्ता लाग्यो तिम्रो बेन भएको कारण, मै हुँ भन्ने आइमैसित कसले घरबार जोड्छ, यस्तालाई त बेगरे नि एक हप्तामै छोड्छ। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
ल मलाई भन्न पनि कस्तो भनेको यो केटाले अहिलेसम्म एउटा बोयफ्रेन्ड बनाउन एउटा कोही बनाउन सकेको छैन अरे। यता सुन्न है तिम्रो बाजे, मलाई अहिलेसम्म एउटा पनि बोयफ्रेन्ड बनाउन सक्दैन भने यहाँ सुन गीत। ए तिनटा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती। मलाई एउटा नि पाएन भने यता सुन तेरा बाजे, तिनटा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती, तिनटा तिनटा बनाएको हो आफैले मन पराई, एउटा हिमाल एउटा पहाड एउटा बस्छ तराई, यसै गरी पुर्याइरहेछु पिरतीको कोरम, लेकमा बस्ने भोटे मेरो तराई बस्ने फोरम, खेती गर्ने बोयफ्रेन्डले चाहिँ जुटाइदिन्छ रासन। सुने हो, खेती गर्ने बोयफ्रेन्डले चाहिँ जुटाइदिन्छ रासन, गायकसित दोहोरी गाउँछु नेतासित भाषण। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। मेरो भगवान, मेरो जवाफ फर्केला भनेर हेरेको त मान्छे त डङरङै ढलिसकेको रहेछ भगवान। त्यस्ता छन् अहिलेका मै हुँ भन्ने गायक, जो पाए तैँले मसँग जोरी नखोज्दा हुन्छ मेरो भगवान, मेरो भगवान। अब यो जेरी बाचन भाग 4 को अन्तिम अध्यायमा जीवनमा घटेको एउटा घटना जो सधैँ सम्झिन लायक घटना छ, म त्यही घटनालाई पृष्ठभूमिमा छोड्दै छोड्दै यहाँहरूसँग बिस्तारै बिदा पनि हुने अनुमति चाहन्छु मेरो भगवान। भनेको सुन्ने गरिन्छ, जता पनि मैले कार्यक्रममा जाँदा पनि सोध्ने गरेको छु, सबैले भन्छन् केटा मान्छे र केटी मान्छेको मनमा कसको मन कमल हुन्छ भनेर सोद्धाखेरिमा केटाहरू कठोर हुन्छन्, पत्थर जस्ता हुन्छन्, ढुङ्गा जस्ता हुन्छन्, मन कमलो त केटी मान्छेकै हुन्छ भन्छन् मेरो भगवान। केटी मान्छेकै हुन्छ? यहाँ पनि केटी मान्छेको मन कमलो हुन्छ भनिरहेछन्। तर मैले मेरो जिन्दगीमा भएको, मैले महसुस गरेको, मैले अनुभव गरेको एउटा घटनाले चाहिँ केटी मान्छेको भन्दा केटा मान्छेकै मन कमलो हुँदो रहेछ भन्ने कुरा प्रमाणित भएको छ मेरो भगवान। घटना यस प्रकारको छ। एउटा कार्यक्रमको लागि धनगढी जानुपर्ने थियो मेरो भगवान। त्यसपछि नयाँ बस पार्कमा पुगेर धनगढीको टिकट काटेर धनगढी जाने बसमा चढी मेरो भगवान। धनगढी जाने बसमा चढिसकेपछि बिस्तारै बिस्तारै बसले आफ्नो यात्रा सुरु गर्दै गयो, बढ्दै गयो बढ्दै गयो। म भएको छेउनिर एउटा आधी कपाल पाकेको आधी कपाल कालै भएको अधमैसे दाई हुनुहुन्थ्यो। मेरो र उहाँको राम्रो परिचय भएको थियो। त्यसपछि म भन्दा ठ्याक्कै पारिपट्टिको साइडमा चाहिँ मेरो भाइ विजय बान्या जतिकै एउटा केटा अनि एकजना अधमैसे दिदी हुनुहुन्थ्यो। मेरो भगवान, गाडी गुड्दै थियो गुड्दै थियो। जब थानकोटबाट गाडी अलिकति अगाडि लाग्यो, त्यसपछि त्यो विजय भाइ जस्तो केटा भानिरहेको दिदी चिच्याउन थालिन्, कराउन थालिन्, ए खलासी तेरो बाउको खप्पर रोक, गाडी रोक, छिटो रोक भन्न थालिन् ती दिदीले त। लौ न के भयो, साह्रै बित्यासै पर्यो अत्यासै पर्यो, मान्छेको परानै जान लागेको छ क्या हो, गाडी रोक्दै आउन भन्यौँ सबैजनाले। त्यसपछि गाडी रोक्यो मेरो भगवान। अनि गाडी रोकेपछि गाडीको त्यो सहचालक भाइ आयो। त्यो सहचालकलाई सहचालक भाइ, कन्डक्टर भाइ भन्दै भनी हुन्थ्यो। कसै कसैको मुख त कस्तो चर्को मेरो भगवान। ओए खलासी, अरे एकछिन गाडी रोक न, सवारी साधन रोक्या भने भनी हुन्थ्यो, तेरो बाउको खप्पर रोक रे। कसै कसैका बोली त कस्तो हुन्छन् मेरो भगवान। सहचालक भाइ आयो अनि ए दिदी के भयो, किन कराउनु भयो तपाईँ भनेर भन्यो। त्यसपछि ती दिदीले भन्न लागिन्, ए यहाँ म सिटमा बसेको, मसँगै बसेको, ए यसको टाउको यता आयो, यसको टाउको यता आयो, मेरो कुममा यसको टाउको आयो भन्छन् ए ती दिदी त। बिचरा भए के रहेछ भने मेरो भगवान, त्यो भाइ निदाएको बेलामा गाडीको हलचल हुँदाखेरि त्यो दिदीको कुममा त्यो भाइको टाउको गएको छ मेरो भगवान। अर्थ केही पनि भए होइन रहेछ। गाडी गुडिरहेछ, कहिले तेरो बाउको टाउको यता आयो भनेको छ, कहिले खुट्टा यता आयो भनेको छ, कहिले हात यता आयो भनेको छ। धन्न त्यो दिदी खानी खोलामा झर्ने रहेछन्। खानी खोलामा झरेर गइसकेपछि कान आनन्द भयो मेरो भगवान। अनि ती दिदी गइसकेपछि त्यो घटना मलाई दोहोरियो मेरो भगवान। म पनि कुम्भकर्ण जस्तो निन्द्रा। अझ विशेष गरी गाडीको यात्रामा चाहिँ निदाइसकेपछि कुन ठाउँमा गएर झर्नुपर्ने हो त्यहाँ नपुगुन्जेल मेरो निन्द्रा नबिउजने मेरो भगवान। र निदाउनुभन्दा अगाडि त्यो दिदी कराइरहेको त्यति बेला मैले छेउमै बस्ने दाईसँग परिचय गरेको थिएँ। दाई एउटै बसमा परियो, एउटै सिटमा परियो हामी दुईजना धनगढीको बसमा। म त धनगढीसम्म जाने हो, हजुर कहाँसम्म जाने हो त नि भन्दाखेरि, बहिनी म मुगलिनसम्म जाने हो, बस यता नारायणघाट हुँदै धनगढीतिर जाने रहेछ, म चाहिँ पोखरासम्म जानुपर्ने, मुगलिनमा झरेर अर्को गाडी चढेर जान्छु भन्ने कुरो भयो। त्यस्तै घरमा को को छन् के के छन् यस्तै सामान्य कुरा हुँदै गयो। त्यसपछि खानी खोलाबाट उता लागेपछि म निदाइछु मेरो भगवान, मेरो भगवान। अनि म पनि निदाइसकेपछि त्यो घटना मलाई दोहोरियो मेरो भगवान। म पनि कुम्भकर्णको जस्तो निदाई। त्यसपछि म निन्द्राको तालमा के भयो कसो भयो मलाई थाहा भएन मेरो भगवान। जब भोलिपल्ट बिहान धनगढी पुगेर हेर्छु त त्यो दाइ त सँगै ती उहीँ धनगढीमा छ मेरो भगवान। म टुवाल्ल होइन दाइ के भयो तपाईँलाई, तपाईँ त मुगलिन झर्ने पोखरा जाने भन्नुहुन्थ्यो, तपाईँ त यसरी यहाँ धनगढीसम्म आउनुभएछ नि त, के हो चाल भन्दाखेरिमा, बहिनी जेरी बहिनी जब गाडी गुडिरहेको थियो गुडिरहेको थियो गुडिरहेको थियो, बहिनीलाई झपक्कै निन्द्राले छोप्यो मेरो भगवान। बहिनीको निन्द्रा पनि एक अजङ्गको निन्द्रा रहेछ बहिनी। अनि बहिनीलाई निन्द्राले छोपिसकेपछि हजुरको टाउको मेरो कुममा आयो बहिनी। अब यस्तो कलकलाउँदो उमेरको बे पनि नभएको कलकलाउँदो भर्खरको बहिनीको टाउको मेरो कुममा आएको, अनि बहिनीको टाउको हटाएर म मुगलिनमा झर्न सक्छु होला त? म त मेरो बहिनीलाई गाडीको यात्रामा गाह्रो हुन्छ होला, टाउको राख्न निदाउन गाह्रो हुन्छ होला भनेर, ए हजुरलाई गाह्रो हुन्छ भनेर अङ्गालोको पनि सिरा निदिएछु है हातको भनेर देखाउँछ। यसो हेरेको त उसको म त हातमा अङ्गालोमा रहेछु मेरो भगवान। यति कमलो हुन्छ केटा मान्छेको मन। एकैछिन त्यो भाइको टाउको आफ्नो कुममा आयो भनेर गाडी रोक्न लाउने आइमे मान्छेको मन कमलो हुन्छ कि भर्खरको कलकलाउँदो जवानी भएको केटीको टाउको मेरो कुममा आयो भनेर मुगलिन झर्न पर्ने मान्छे धनगढी जाने पुरुषको मन कमलो हुन्छ। तपाईँहरू आफै विचार गर्दै गर्नुहोस् मेरो भगवान। मलाई चाहिँ केटी मान्छेको भन्दा केटा मान्छेको मन कमलो लाग्यो। र मेरै यो जिन्दगीमा घटेका र यही राजनीतिमा भएका व्याप्त विकृति विसङ्गतिहरू समेटिएका यही विषयवस्तु सँगसँगै यसपालिको जेरी बाचन भाग 4 पनि यही समाप्त भएको घोषणा गर्न चाहन्छु मेरो भगवान। र यस्तै विकृति अनि विसङ्गतिहरू मिसिएको जेरी बाचन भाग 5 व्यङ्ग्यहरू पनि मिसाएर रमाइला कथा किस्साहरू पनि जोडेर ल्याउने बाचा गर्दै यहाँहरू माझबाट अहिलेको भाग 4बाट बिदा हुन चाहन्छु। जय गीत जय सङ्गीत। यो देश बाँचिरहोस्, नेपाल बाँचिरहोस्, सबै नेपालीको मनमा देशको माया भइरहोस्, नेताहरूलाई पनि देशको माया लागोस्, प्रजाहरूलाई पनि देशको माया लागोस्, देश उँभो लागोस्, फलोस् फुलोस् भन्दै बिदा हुन चाहन्छु मेरो भगवान।